बिस्तारै भोट अर्थात् तिब्बतमा खचडाहरूको संख्या बढ्दै गयो। खचडाहरू नेपालको प्रजा भएकाले तिब्बत सरकारले उनीहरूको शिक्षा दीक्षा तथा तालिममा कुनै पहल गरेन। नेपाल सरकार पनि यस सम्बन्धी मौन नै रह्यो। यसरी अशिक्षा र सिपविहीनको रूपमा खचडाहरू तिब्बतमा रुम्लिन बाध्य भए। यही खचडाहरू मध्ये केही पछि खराब बाटोतिर लागे। उग्र बनेका खचडाहरूले तिब्बतको शान्ति व्यवस्थामा नै खलल पार्न थालेपछि तत्कालीन तिब्बत सरकारले नेपाल सरकारलाई खचडाहरूको असभ्य र उग्र व्यवहारलाई नियन्त्रण गर्न धेरै पटक पत्रहरू पठाए। वास्तवमा खचडाहरू को थिए, उनीहरूलाई किन खचडा भनियो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। परापूर्वकालदेखि नै नेपाल एक स्वतन्त्र र सार्वभौम राष्ट्र थियो। आफ्ना छिमेकी राष्ट्रहरूमध्ये तिब्बतसँग नेपालको विशेष सम्बन्ध हुन गयो। लिच्छवी कालताका तिब्बतका सम्राटसँग नेपालकी राजकुमारी भ्रिकुटीको विवाह भयो। यसरी नेपाल र तिब्बत बीच वैवाहिक सम्बन्ध कायम भए तापनि लिच्छवी पछि मल्लकालसम्म आइपुग्दा सो सम्बन्ध सोही अनुरूप कायम हुन सकेन। 17औं शताब्दीको मध्यतिर नेपाल तिब्बत बीच व्यापार सम्बन्धी केही असमझदारी भएपछि काजी भीम मल्लको नेतृत्वमा कान्तिपुरको सैनिकले तिब्बतमाथि आक्रमण गर्यो। सो युद्धमा तिब्बतको पराजय भएपछि काजी भीम मल्लले तिब्बती सरकारसँग एक सम्झौता गरे। सो सम्झौतामा नेपाली व्यापारीहरू भोटमा बसी व्यापार गर्न पाउने र नेपालीको धन जनको सुरक्षा तिब्बत सरकारले गर्ने भनी उल्लेख गरियो। यसका साथै कान्तिपुर र तिब्बत बीच भोटमा 32वटा कोठी स्थापना गर्ने, कान्तिपुरका व्यापारीले भोटमा कुनै महसुल तिर्न नपर्ने, कान्तिपुरले भोटमा आफ्नो सिक्का पठाउने र सो बराबरको सुन वा चाँदी भोटले दिनुपर्ने र कान्तिपुरले आफ्नो प्रतिनिधि लासामा राख्न पाउने जस्ता विशेष सुविधाहरू पनि उल्लेख गरियो। यसैलाई आधार बनाएर भक्तपुर र ललितपुरले पनि तिब्बतसँग व्यापार गर्न थाले। यसैको फाइदा उठाउँदै कश्मीरी मुसलमानहरूले पनि नेपाल आएर भोटमा कोठी खोली नेवार महाजन सरह व्यापार गर्न थाले। यसपछि नै नेपालको आर्थिक स्थिति निकै सबल हुन गयो र नेपाली व्यापारीहरू निकै सहजताका साथ तिब्बतमा व्यापार गर्न थाले। केही इतिहासकारहरूका अनुसार भोटमा व्यापार गर्न जाने नेपाली महाजनले श्रीमती लिएर जान पाउँदैनथिए। नेपालबाट जाने प्रतिनिधिहरूले पनि महिला लिएर जान प्रतिबन्ध लगाइएको थियो। यही कारण व्यापार गर्ने सिलसिलामा भोटमा पुगी उतै लामो समयसम्म बसेका पुरुषहरूको विवाह भोटका महिलाहरूसँग हुन थाल्यो। यो क्रम निकै बढ्दै गयो। यसरी भएका विवाहबाट जन्मेका सन्तानहरूको बारेमा भने अन्यलको सृजना हुन थाल्यो। अन्तत मल्लकाल ताका नै यसरी भएका वैवाहिक सम्बन्धका बारेमा एक नियम बन्न गयो। सो नियम अनुसार कान्तिपुरका व्यापारीले तिब्बतका महिलासित विवाह गरी छोरा जन्मेमा सो छोरा नेपाली हुने, तर छोरी जन्मेमा ती छोरी तिब्बती हुने भनी उल्लेख गरियो। यो नियम कान्तिपुर, भक्तपुर र ललितपुरबाट गएका व्यापारीहरूले तिब्बती महिलासँग विवाह गरी जन्मेका सन्तानहरूमा लागू हुने गरी नेपाल र तिब्बत सरकारबीच सम्झौता हुन गयो। वास्तवमा अधिकांश नेपाली व्यापारीहरूले भोटमा आफ्नो व्यापारलाई बढाउन सहज होस् भनी स्थानीय भोटका महिलाहरूसँग विवाह गर्थे। यसरी गरिएका विवाहबाट जन्मिएका छोरा सन्तानहरूलाई मात्र तत्कालीन कागजपत्र र बोलीचालीको भाषामा खचडा भन्ने गरिन्थ्यो। यसरी मल्लकाल ताका नै तिब्बतमा नेपाली व्यापारीहरूको निकै ठूलो चहलपहल हुन थाल्यो। तर विक्रम सम्वत 1826 सालमा पुरै उपत्यकामाथि पृथ्वीनारायण शाहको विजय पश्चात मल्लहरूको शासनको पतन हुन गयो। यसपछि भने नेपाल र तिब्बत बीचको व्यापारमा निकै ठूलो अन्तर देखिन गयो। यसैको फलस्वरूप विक्रम सम्वत 1845 र विक्रम सम्वत 1848मा नेपाल र तिब्बत बीच दुई पटक युद्ध हुन गयो। ती दुवै युद्धहरूमा नेपालले विजय प्राप्त गर्यो। यसपछि भने तिब्बतमा नेपालको प्रभाव मल्लकालको जस्तै हुन गयो। धेरै नेपालीहरू तिब्बतमा गई व्यापार गर्न थाले। तर यसको केही वर्षपछि नै तिब्बतीहरूले नेपालीको व्यापारमा खलल पार्न थाले। उनीहरूले विभिन्न मुद्दा लगाई नेपाली व्यापारीहरूलाई दुःख दिन थालेपछि तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरले वार्ताको लागि तिब्बती सरकारसँग प्रस्ताव राखे, तर तिब्बतबाट कुनै सकारात्मक जवाफ आएन। अन्तत विक्रम सम्वत 1911 सालमा प्रधानमन्त्री जङ्गबहादुर राणाको समयताका नेपाल र तिब्बत बीच भीषण युद्ध भयो। यो पटकको युद्धमा पनि तिब्बत नराम्ररी पराजय हुन गयो। यसपछि तिब्बतले थापाथली सन्धि मार्फत नेपालको प्रस्तावलाई सहर्ष स्वीकार्न बाध्य भयो। सो सन्धिमा तिब्बत र नेपाल बीचको व्यापार र नेपाली व्यापारीहरूको सुरक्षालाई विशेष प्राथमिकतामा राखियो। यसका साथै सो सन्धिमा लासा सरकारले नेपाली व्यापारीहरूसँग भन्सार महसुल नलिने, तिब्बतमा नेपालीहरूलाई घर गहना, अन्न र कपडाहरूको व्यापार गर्न अनुमति दिने, नेपालीहरू बीच झगडा भएमा नेपाली दूतले मिलाउने, नेपाली र तिब्बत बीचको झगडालाई दुवैतर्फका प्रतिनिधिले समाधान गर्ने, तर तिब्बतीहरू बीचको झगडामा भने नेपाली भारदारले हस्तक्षेप नगर्ने उल्लेख गरियो। यस लगत्तै लासामा नेपालको छुट्टै अदालतको स्थापना गरियो। यसरी जुन देशमा बसेको हो सोही देशको कानून लाग्ने आजको अन्तर्राष्ट्रिय मान्यता विपरीत तत्कालीन समयमा तिब्बतमा नेपालीहरूको लागि नेपालको कानून नै लागू गर्ने व्यवस्था गरियो। केही लेखक तथा इतिहासकारहरूका अनुसार यस्तो प्रचलन संसारमा अन्य कुनै राष्ट्रहरूमा देखिएन। यही कारण नेपालले तिब्बतलाई आफ्नो प्रभाव क्षेत्र बनाउन सफल भयो। यो सन्धिपछि पनि धेरै नेपालीहरू तिब्बत गई आफ्नो व्यापारलाई विस्तार गर्न थाले। मल्लकालदेखि नै चलनमा रहेको नेपाली तिब्बती बीचको वैवाहिक सम्बन्ध पुनः दोहोरिन गयो। सोही नियमहरू पछिल्लो समयमा पनि अनुसरण गरियो। नेपाली पुरुषले तिब्बती महिलासँग विवाह गरी जन्मिएका छोराहरू नेपाली प्रजा हुन्थे र उनीहरूलाई खचडा भनिने गरिन्थ्यो। ती खचडाहरूको अवस्था भने निकै नाजुक थियो। नेपाली व्यापारीको सन्तान भए तापनि पैतृक धन सम्पत्तिमा उनीहरूको कुनै हक लाग्दैन थियो। नेपाली व्यापारीको खचडा बाहेक अन्य सन्तान नभएमा मृतकको जायजेथा नेपालस्थित मृतकका सन्तान वा उसका हकवाला नभए नेपाल सरकारको स्वामित्वमा जान्थ्यो। तर खचडाको छोराले भने बाबुको अंशमा दाबी गर्न सक्थ्यो। कुनै पनि नेपाली महाजनले खचडालाई धर्मपुत्रको रूपमा राख्न पाउँदैनथिए। तर कुनै खचडाको आफ्नो सन्तान नभएको अवस्थामा भने खचडालाई नै धर्मपुत्र राख्न पाउने व्यवस्था भने थियो। यसका साथै ती खचडाहरूले नेपाल सरकारलाई कर तथा भोटका वकिललाई सलामी बुझाउनु पर्थ्यो। यसले खचडाहरूको सामाजिक तथा आर्थिक स्थितिलाई अत्यन्त दयनीय बनाइदियो। वास्तवमा उनीहरू नेपाल तथा तिब्बत सरकार दुवैतिरबाट अत्यन्त पीडित बन्न गए। खचडाहरू नेपालको प्रजा भएकाले तिब्बत सरकारले उनीहरूको शिक्षा दीक्षा तथा तालिममा कुनै पहल गरेन। यस सम्बन्धी तत्कालीन नेपाल सरकार पनि मौन रह्यो। लासामा नेपाली पाठशाला खुले तापनि ती पाठशालाहरूमा खचडाहरूलाई पढ्न प्रोत्साहित गरिएन। यसरी अशिक्षा र सिपविहीनको रूपमा खचडाहरू तिब्बतमा रुमेलिन बाध्य भए। यही कारण धेरै खचडाहरू खराब बाटोतिर लाग्न थाले। उग्र बनेका खचडाहरूले तिब्बतको शान्ति व्यवस्थामा नै खलल पार्न थालेपछि तत्कालीन तिब्बत सरकारले नेपाल सरकारलाई खचडाहरूको असभ्य र उग्र व्यवहारलाई नियन्त्रण गर्न अनुरोध गर्थे। तर समस्या जिउका त्युँ भएपछि तिब्बतमा जन्मेका खचडाहरूलाई तिब्बतकै रैती ठहराई उतैको कानून अनुसार सजाय दिइन थाल्यो। यसबाट नेपाल र तिब्बत बीचको सम्बन्धमा नकारात्मक असर देखा पर्यो। तर पछि तिब्बतले यस सम्बन्धमा माफी मागेपछि विवादको अन्त्य हुन गयो। अर्को महत्त्वपूर्ण कुरा के पनि रह्यो भने उनीहरू सामाजिक, भाषिक तथा सांस्कृतिक रूपमा तिब्बती भए, तर कानुनी रूपमा उनीहरू नेपाली थिए।
यसरी हुर्केका अधिकांश खचडाहरूलाई नेपालको बारेमा केही पनि जानकारी थिएन। धेरैलाई नेपाली भाषामा बोल्न पनि आउँदैन थियो। यसरी उनीहरूको अवस्था दयनीय बन्दै गयो। शिक्षा दीक्षा तथा पैतृक सम्पत्तिबाट अलग भएपछि उनीहरूले सामान्य व्यापार, दोभासे, भेडा गोठाला, भरिया र मजदुरी जस्ता कामहरूमा मात्र आफूलाई सीमित राखे। केही लेखकहरूका अनुसार केही खचडाहरूलाई जासुसी कार्यमा समेत लगाइयो। तत्कालीन समयमा तिब्बतमा खचडाहरूको संख्या कति थियो भन्ने बारे कुनै भरपर्दो अभिलेख प्राप्त हुन सकेको छैन। तर पछि चन्द्र शमशेरको पालामा खचडाहरूको संख्यालाई अभिलेखमा उतार्न थालियो। विक्रम सम्वत 1966 ताका तिब्बतमा खचडाहरूको परिवार करिब 900 को संख्यामा थियो। विक्रम सम्वत 1981तिर आइपुग्दा यसको संख्या 1000 पुग्न गयो। राणाकालको उत्तरार्धतिर तिब्बतमा नेपालीहरूको व्यापार खस्कँदै गयो। यसले खचडाहरूको स्थितिलाई झन दयनीय बनाउँदै लग्यो। नेपालको रहनसहन तथा भाषाको अज्ञानताले उनीहरू जीविकोपार्जनको लागि तिब्बतमा नै बस्न बाध्य भए। विक्रम सम्वत 2006 सालमा चीनमा साम्यवादी सरकार गठन भएपछि तिब्बतको अवस्था नाजुक बन्दै गयो। चिनिया सेना तिब्बती क्षेत्रतिर घुस्न थाले। चीनले तिब्बत चीनकै क्षेत्र भएको घोषणा गर्यो। यसले तिब्बतमा अन्यलको स्थिति सृजना गर्यो। यसै समयताका धेरै नेपाली व्यापारीहरू नेपाल फर्किए। यसपछि विक्रम सम्वत 2012 सालमा नेपाल र जनवादी चीन बीच शान्ति तथा मैत्री सन्धि भयो। सोही सन्धिमा तिब्बतमा 18 वर्षसम्म बसेका नेपाली व्यापारीहरू र उनीहरूका 18 वर्ष मुनिका सन्तानहरूले चीन सरकारको प्रचलित कार्यविधि पूरा गरी आफ्नो इच्छा अनुसार चिनिया नागरिकता लिन पाउने व्यवस्था गरियो। सोही नियम अनुसार धेरैजसो खचडाहरूको भाषा, संस्कृति र सामाजिक संरचना तिब्बतको सामिप्य भएकै कारण उनीहरूले चीनको नागरिकता चयन गरे। केही इतिहासकारहरूका अनुसार अत्यन्त थोरै संख्यामा रहेका खचडाहरू नेपाल फर्किए। सो सन्धिले खचडाहरूको समस्या समाधान गरे तापनि नेपालले भोटमा पाएको एकतर्फी सुविधाहरूको भने अन्त्य गरिदियो। विक्रम सम्वत 2015 सालमा दलाई लामा तिब्बतबाट भारत पलायन भएपछि भने पुरै तिब्बत चीनको एकाधिकारमा पर्न गयो। यसपछि परापूर्वकालदेखि प्रचलनमा रहेको खचडा प्रथा सदाको लागि अन्त्य हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।